ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। चैत्र शुक्ल एकादशी कामदा एकादशी व्रतकथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, एकादशीको आगमन भइरहेको यस समयमा हामीले यो कथालाई श्रवण गर्न गइराखेका छौँ। हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अब आजको परम पावन नि पवित्र दिनमा चैत्र शुक्ल एकादशीको कथाको प्रारम्भ हुन्छ। त चैत्र शुक्ल एकादशी कामदा एकादशी व्रतकथा। सुतजीले भन्नुभयो, देवकी नन्दन वसुदेवका सुपुत्र हरि भगवान कृष्णलाई नमस्कार गरेर ठुला ठुला महापातक पापहरू नाश गर्ने जो सुन्दर कथा रहेको छ त्यो म कहन्छु। जुन कथा महात्मा कृष्णले युधिष्ठिरका सँगमा कहनु भएको थियो, ती अनेक प्रकारका पापहरूलाई नाश गर्ने एकादशीका महात्म्यहरू म भन्दै भन्दै जान्छु, सुन्नुहोस्। 18 पुराणहरूबाट महात्मा व्यासले चुनेर अनेक प्रकारका आख्यान कथनले युक्त भएका 24वटा एकादशीका महात्म्यहरूको निर्माण गर्नुभएको छ। हे गुरुजनहरू, तिनै कथाहरूलाई म भन्दछु, सावधान भएर सुन्नुहोस्। सुतजीले भन्दै भन्दै जानुभयो। शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई फेरि पनि भन्नुभयो, तपाईहरूका भाग्यले नै म यहाँ उपस्थित छु। युधिष्ठिरले भन्नुभयो, त्यो समयमा हे वासुदेव, हे श्री कृष्ण भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। चैत्र मासको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, त्यसका बारेमा मेरा सामुन्यमा कही बक्सियोस्। तब भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, यो पुरानो कथा जो रहेको छ एक मन भएर श्रवण गर। जुन कथालाई सोध्ने भएका दिलीप नाम गरेका राजालाई उहिले वशिष्ठ नाम गरेका मुनिले पौराणिक कालमै बताउनु भएको थियो। त्यो समयमा दिलीपले सोधेका थिए, भगवान प्रभु, म केही कुरा सुन्न चाहन्छु, कृपया त्यो कुरा मेरा सामु कही बक्सियोस्, किनकि भाग्यले नै पुण्यदायक यस्तो मौका मिल्दछ। चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? तब त्यो समयमा वशिष्ठजी महाराजले भन्नुभयो, हे श्रेष्ठ राजन, तपाईँले अत्यन्तै बेस प्रश्न गर्नुभयो, म त्यो हजुरका अगाडि कहन्छु। अत्यन्तै पवित्र यो एकादशी त पापरूपी दाउराको खलियोलाई सखा पारेर डढाउने डढेलो जस्तै रहेको छ। हे राजन, पापलाई नाश गर्ने यो कथा सुन। कुनै समयमा सुवर्ण र रत्नहरूले झक्की झकाउ भएको अत्यन्तै राम्रो रत्नपुर नाम गरेको नगरमा घमण्डले चुर भएको पुण्डरीकादि गरिएका नाग पर्वतहरू रहन्थे। गन्धर्व किन्नर र अप्सराहरूले भरिएको त्यो रत्नपुर नाम गरेको नगरमा पुण्डरीक नाम गरेको राजाले राज्य गर्दथ्यो। त्यस नगरमा अत्यन्तै राम्री ललिता नाम गरेकी अप्सरा र त्यस्तै अत्यन्तै राम्रो ललित नाम गरेको गन्धर्व रहन्थ्यो। यी दुवै दम्पति प्रीतियुक्त थिए र सधैँ कामासक्त रहन्थे, सधैँ प्रेममै लीन मात्रै रहन्थे। धनधान्यले भरिपूर्ण आफ्नो सुन्दर घरमा सधैँ ठाटबाटले नै रहने गर्दथे। ललिताका हृदयमा हर हमेसा उसैको पति रहन्थ्यो भने ललितको हृदयमा पनि सधैँ उसैकी पत्नी ललिता वास गर्दथे। कुनै समयमा पुण्डरीक आदि गरिएका गन्धर्वहरू सभामा रहेर गाना बजानाको उत्सव गरिरहेका थिए। त्यस दिन त्यहाँ आफ्नी पत्नी बिना नै ललित गीत गाइरहेको थियो, किन्तु मनमा ललिताको यादले गर्दा लयको तालमा उसको जिब्रो चुक्दै चुक्दै गयो। ती पर्वते नागहरूमा श्रेष्ठ कर्कोटकले त्यसको मनको अभिप्राय जानेर त्यस ललितको गीतका लयमा ताल चुकेको जुन चुक्ली थियो त्यो पुण्डरीकमा बिन्ती चढाइदियो।
तब त्यही राजा पुण्डरीकले कामातुर चित्त भएको आफ्नी प्रेमिकालाई सम्झेर सुर बिगारिरहेको त्यस ललितलाई हे मूर्ख, तमा काँचो मासु र मान्छेको मांस नै भक्षण गर्ने राक्षस भएर जा भनेर श्राप दियो। किनकि त यहाँ यत्रो सभामा मेरा सामुन्ने गाउँदा गाउँदै पनि आफूभन्दा टाढा रहेकी आफ्नी स्त्रीका वशमा परेर कामातुर भइगइस्। हे राजेन्द्र, त्यसको त्यस श्राप रूपी वचनले त्यो ललित तुरुन्त त्यही राक्षस रूपको भइगयो। डरलाग्दो कस्तो कस्तो डरलाग्दो आँखाहरू भएको, हेर्नै नसकिने भयङ्करको चार चार कोस लामा हातहरू भएको, खोल्सो जस्तो मुख भएको, चन्द्रमा र सूर्य जस्तो चमचम चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकका प्वाल भएको, त्यस्तो डरलाग्दो त्यसको स्वरूप बन्दै बन्दै गयो। हे राजेन्द्र, त्यसको शरीर त 32 कोसको अग्लो हुँदो भयो। आफ्नो कर्मको भोग भोग्दो छँदो त्यो सुन्दर ललित त यस प्रकारको कुरूप राक्षस भयो। अनि ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप आकारको देखेर बडो दुःखले विलाप गर्दै मनमा चिन्ता गर्न लागि, अर्थात् पिरी, के गरौँ, कहाँ जाउँ, पति पापले पीडित हुनुभयो। मनमा यस्तै पिरो लिएर उसले कतै पनि शान्ति प्राप्त गर्न सकिन, ऊ छटपटाइरही। अनि ललिता पनि अन्तमा आफ्ना पतिका साथमा त्यस गहन वनमा यत्र तत्र चहार्न थाली। त्यो विरूप राक्षस पनि घनघोरको जङ्गलमा भट्किरहेको थियो। निर्दयी पापक्रम मात्र गर्ने तथा मान्छेको नै मांस भक्षण गर्ने अनि पापले पीडित भएर छटपटाइरहने त्यस प्रकारको पतिलाई देखेर ललिता अत्यन्तै दुखित भएर पनि उसैका साथमा रुँदै त्यो घनघोरको जङ्गलमा भट्कन थाली। त्यसरी भट्कँदा भट्कँदै कुनै दिन अनेक आश्चर्य लाग्दा वस्तुले भरिएको विन्ध्य नाम गरेको पर्वतको टाकुरामा पुगे। त्यहाँ पुग्दा ऋष्यशृङ्ग मुनिको सुन्दर आश्रम स्थानलाई देखी। त्यो देखेर ललिता हतपत वहाँ गई र विनयले नम्र भएर उभि। अनि उसलाई देखेर मुनिले हे कल्याणी, तिमी को हौ, कसकी छोरी हौ भनेर सोधेर के कामले यहाँ आयो, मेरा सामु साँचो साँचो भन। तब ललिताले भनी, वीरधन्वा भन्ने नामले प्रसिद्ध कुनै गन्धर्व छन्, म उनै महात्माकी छोरी हुँ, पतिका लागि यहाँ आएकी मलाई ललिता नाम गरेकी गन्धर्व कन्या भनेर जान्नुहोस्। हे महामुनि, श्रापको दोषले गर्दा मेरा पति राक्षस भएका छन्। भयङ्कर रूप र उग्र पाप कर्म गर्ने उनलाई देखेर मलाई सुख शान्ति कतै पनि छैन, म अत्यन्तै दुखित छु। हे ब्राह्मण, यतिखेर मलाई उचित उपदेश दिनुहोस् र त्यस श्रापरूपी पापको प्रायश्चित्त के रहेको छ त्यो सम्पूर्ण कुरा पनि बताइदिनुहोस्। हे विप्रेन्द्र, जुन प्रायश्चित्तको पुण्यले राक्षसत्वबाट छुटिन्छ त्यो शिक्षा प्राप्त गरौँ, त्यो ज्ञान प्राप्त गरौँ। तब ऋषिले भन्नुभयो, हे रम्भोरु सुन्दरी, चैत महिनाको शुक्ल पक्षको यतिखेरै कामदा नाम गरेको एकादशी आइरहेको छ, जसको व्रत गर्नाले मनुष्यहरूका कामना अवश्य पनि पुरा हुन्छन्। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो एकादशीको व्रत गर। त्यस व्रतको जो पुण्य हो त्यो पुण्य आफ्ना पतिलाई प्रदान गर। त्यसरी त्यो पुण्य दिएपछि तुरुन्तै श्रापको दोष शान्त भएर जानेछ। ती मुनिको यस्तो उपदेश सुनेर ललिता खुसी भइरहे। राजन, त्यो एकादशीको व्रत गरेर तब द्वादशीको दिनमा उनै गुरुका समीपमा उही आश्रममा सुपूजित वासुदेवका अगाडि रहेर आफ्नो पतिको उद्धारका लागि ललिताले यस्तो कुरा भनी, हे वासुदेव, मैले कामदा एकादशीको उपवास बसेर विधिपूर्वक जो व्रत गरे त्यसका पुण्यका प्रभावले मेरा पतिको पिशाचपन हटोस्। ललिताले यति भन्ने बित्तिकै राक्षस देहमा रहेको त्यो ललित नाम गरेको गन्धर्व तुरुन्तै पापरहित भयो र दिव्य देहको हुँदो भयो। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस शरीर नासियो र फेरि ऊ गन्धर्व शरीरको भयो र सुनका र रत्नका आभूषण पहिरेर प्यारी ललिताका साथमा फेरि पनि विहार गर्न थाल्यो। तब ती विमानमा चढेका दुवै दम्पति कामदा एकादशीको व्रतका प्रभावले पहिलेको भन्दा पनि कता हो कता असाध्यै राम्रा राम्रा भएर शोभिएका देखिए। नृपश्रेष्ठ, कामदा एकादशीको व्रतको यस्तो प्रभाव जानेर यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। संसारका मनुष्यको कल्याण होस् भन्नका लागि तिम्रा सामु अर्थात् तिमीलाई मैले यो कथा सुनाए। यो कामदा कहिने एकादशी अत्यन्तै पुण्य दिनेवाला रहेको छ। यसको व्रतका प्रतापले ब्रह्म हत्यादि गरिएका पाप पनि नाश हुन्छन् र पिशाचत्व राक्षसत्व आदि पनि नाशिएर जान्छन्। चराचर सहित यो त्रिलोकमा आफ्नो इच्छा सिद्धिका लागि यो भन्दा अर्को श्रेष्ठ एकादशी छैन। केवल पढ्नाले वा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको पुण्य फल प्राप्त हुन्छ। यसरी श्री कृष्णचन्द्रले बताइसकेपछि युधिष्ठिरजी महाराज प्रसन्न भएर श्री कृष्णचन्द्रलाई प्रणाम गर्नुभयो भने यही कथा नैमिषारण्य नाम गरेको चक्रतीर्थमा शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई सुतजीले सुनाउनुभयो। त्यही कथालाई हामीले पनि यथाशक्ति यथामति श्रवण गर्यौँ। त्यसैले जुन कामदा एकादशी रहेको छ त्यो अत्यन्तै पवित्र, अत्यन्तै शक्तिशाली एकादशी रहेको छ। जस जसले त्यस एकादशीमा भगवानको आराधना गर्दछन् अथवा व्रत कथा नै पनि श्रवण गर्दछन् भने उनीहरूले ठुला ठुला यज्ञ गरेको पुण्यफल प्राप्त गरेर अन्तमा मोक्ष पदलाई समेत प्राप्त गर्दछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे चैत्र शुक्ल कामदा नाम एकादशी माहात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कामदा एकादशीको व्रत कथालाई श्रवण गरिसकेका छौँ। अर्को श्रृङ्खलामा हाम्रो भेट पुनः नै हुनेछ। त्यस्तै गरेर यो एकादशीको पूजा विधिको अर्को श्रृङ्खला पनि हामीले अवश्य प्रस्तुत गर्नेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।